दक्षिण र भैरहवाबाट 30 किलोमिटर पश्चिम, दक्षिण सैनामैना नगरपालिका स्थित कलोनीबाट करिब 12 किलोमिटर दक्षिण पश्चिममा पर्ने उत्तर दक्षिण लम्बाइ रहेको ताल अन्डाकारमा रहेको छ। प्रशस्त माछा उत्पादन हुने तालबाट सिँचाइ समेत प्रदान गरिएको छ। गैंडावा गाउँपालिकाको वडा नम्बर 1 र 4 मा थारू होमस्टे सञ्चालन गर्ने, वडा नम्बर 2 को जगडेश्वर महादेव मन्दिर, वडा नम्बर 5 को राम जानकी मन्दिर र वडा नम्बर 9 को बोटनिकल गार्डन र वडा नम्बर 7 को बुद्ध गार्डनको रूपमा विकास गर्दै यस ताललाई यस गाउँपालिकाको वडा नम्बर 9 स्थित तुलसीवा तालसँग जोडेर जल पर्यटनको रूपमा विकास गर्न सकिन्छ। गाउँपालिकाको वडा नम्बर 8 मा रहेको देउराली सामुदायिक वनमा रहेको वन उद्यान पर्यटकीय रमणीय पार्क बनाउने योजना पनि छ। यस गाउँपालिकाको वडा नम्बर 6 8 मा पर्ने सन्तेश्वर घाट नजिक रहेको यशोधरा मन्दिर सहितको ठुलो पार्क स्थापना गर्ने समेत तयारी भएको छ। ताललाई कञ्चन गाउँपालिकामा रहेको दानापुर गजडी तालसँग जोडेर ताल पर्यटनको रूपमा सहकार गर्न सक्ने हामी उत्तिकै सम्भावना हामी लिएका छौँ। र हाम्रो गाउँपालिकाको अहिलेसम्म विकासको दृष्टिकोणमा हेर्ने हो भने गाउँ गाउँमा पिसिसी बाटो ढलान हुँदैछ। अब हाम्रो गाउँपालिकाको नीति छ, कुनै पनि ठाउँमा कच्ची बाटो रहने छैन भन्ने हामी नीति तथा कार्यक्रम बनाएका छौँ। त्यसै क्रममा मुख्य बाटोहरू कालो पत्र हुँदैछ र प्रत्येक वडा कार्यालय तथा सम्पूर्ण कार्यालयसम्म जाने बाटो कालो पत्र हामी हुँदैछ। अहिले मात्रै हामी 6.5 करोड बराबरको कालो पत्र यसै आर्थिक वर्षभित्र हुँदैछ र गाउँ गाउँमा पक्की नाली पनि हामी बनाउँदैछौँ र गैंडावा उज्यालो कार्यक्रम अनुसार हामीले सोलर बत्ती र सेन्सर विद्युतीय बत्ती चाहिँ गाउँ गाउँमा चाहिँ लगाउँदैछौँ। यस्तै गाउँपालिकाभित्र सिँचाइको लागि जतिवटा भैले भुजा बोरिङहरू छ साबिक विष्णुपुरा साँडी जोगडामा, त्यसलाई चाहिँ मर्मत गर्नको लागि गाउँपालिकाबाट 2-2 लाख रुपियाँ चाहिँ अनुदान दिने चाहिँ हामी घोषणा गरेका छौँ। र यस्तै वडा नम्बर 7 लाई कृषि स्मार्ट गाउँ बनाउनको लागि हामी प्रदेश सरकारमा चाहिँ अनुरोध गरेका छौँ। र यस्तै हरेक स्वास्थ्यमा हरेक वडामा 9वटा वडा छ, हरेक वडामा यो वर्षदेखि चाहिँ स्वास्थ्य चाहिँ सेवा सुविधा दिने हामी भइसकेका छौँ। यस्तै विद्यालयमा विद्यालय सुधारको लागि सिसी क्यामेरा र हरेक किसिमको अनुदान हामी दिएका छौँ। र हाम्रो गाउँपालिकाको सबभन्दा बढी चाहिँ बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम निरन्तर चल्दैछ। र गाउँपालिकाको अर्को नीति छ, फुसको घर हटाएर सम्पूर्ण यो गाउँपालिकालाई फुसको घर मुक्त बनाउने चाहिँ हामी कार्यक्रम लगाएका छौँ। र यो कार्यक्रम चाहिँ यही वर्षदेखि चाहिँ लागू हुँदैछ। र अन्तिममा जाँदा जाँदै यो गाउँपालिकालाई हरेक विकासमा चाहिँ प्रदेश सरकार र केन्द्र सरकारबाट यो गाउँपालिकालाई जुन नेपाल सरकारले सुखी नेपाली समृद्ध नेपाल सपना बोकेको छ, त्यसलाई पुरा गर्नको लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार लाग्नेछ भन्दै अनुरोध गर्दै म आफ्नो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद कार्यक्रमका अध्यक्ष।